शालिग्राम पुडासैनीजीलाई बलिको बोको बनाएर अब रवि लामिछानेजीलाई फसाउन सामान्य हिसाबले सामान्य प्रपञ्च रचेर नहुने भएपछि त्यतिसम्म गरेका छन् भन्ने कुरा। होटल मालिकले तपाईँको चाहिँ के छ भन्नलाई भने अब बेलुका 8 बजे भयो घटना, 8:30 बजेसम्म उसले पुलिस बोलाइसकेको छ। भनेको त यहाँ एउटा घटना अब सम्पन्न भइसक्यो, अब पुलिस बोलाए हुन्छ भनेर बोलाए जस्तो नि। शालिग्राम पुडासैनीजीले रुम लिँदाखेरिमा, रुम बुक गर्दाखेरिमा सिलिङ फ्यान भएको कोठा है, सिलिङ फ्यान भएको कोठा, मलाई वालमा फ्यान भएको कोठा होइन भनेर भन्नुहुन्थ्यो भनेर त्यो ढोकाबाट छिर्दा छिर्दै, त्यो टोली छिर्दा छिर्दै, पुलिस छिर्दा छिर्दै त्यो भन्न थाल्नुको असान्दर्भिक कुरा किन भन्यो? त्यो शालिग्राम पुडासैनीजीको चाहिँ मतलब एउटा ऊ छ चाहिँ दुईवटा घाउ, दुईवटा यसो चाहिँ मतलब सानो घाउ छ, त्यो सर्पको दाँतले टोके जस्तो दुईवटा घाउ छ, दुईवटा घाउ छ। र त्यो घाउको बारेमा उहाँहरूले विशेषज्ञहरूसँग कन्सल्ट गर्नुभएको छ। भरतपुरका साथीहरूले त्यो घाउको बारेमा कन्सल्ट गर्दाखेरिमा त्यो घाउ भनेको करेन्ट लगाउँदाखेरिमा चाहिँ त्यस्तो घाँटीमा डोरी खुकुलो छ, नट पछाडि छ, तर एउटा कुरा चाहिँ प्रश्न छ कि चाहिँ खुकुलो डोरीले मान्छेको प्राण जाँदैन। नमस्कार, यहाँहरू सबैलाई अभिवादन। यहाँ ग्यासमा हुनुभएका प्रबुद्ध वर्गहरू, अब यहाँहरूको समक्ष वास्तवमा यो चाहिँ म आउन नसक्ने स्थितिमा पनि किन आएको भन्नलाई भने वास्तवमा दुई तिनवटा चिन्ताले गजगज्याएर हो। एउटा चाहिँ के छ भन्नलाई भने नेपालमा नागरिक आवाजलाई दबाउन खोजिएको प्रश्न देखिएको छ। हेर्नुहोस्, अब यही रवि लामिछानेजीकै कुरा गर्ने हो भने 7-8 महिना अगाडि उहाँलाई अर्को किसिमले चाहिँ फन्दामा पारेर कच्याकुचो पार्न खोजिएको थियो। त्यो भनेको प्रेस काउन्सिललाई प्रयोग गरेर त्यहाँबाट फाइल उठाइसकेका थियो। फाइल उठाएर उहाँलाई चाहिँ मतलब धराशायी बनाउने हिसाबले फाइल पुरा तयार भएको अवस्थामा उहाँले फेरि भित्रभित्रै उहाँले चाहिँ त्यो बुझेर त्यसले चाहिँ के गर्नुभएछ भनेदेखि आफ्नो नागरिकता, अमेरिकाको नागरिकता फिर्ता गर्नुभएछ। एम्बेसीमा गएर प्रोसेस चलाएर सबै चाहिँ ड्यु शुल्क चाहिँ सबै लाग्ने शुल्कहरू तिरेर र त्यसपछि उहाँले चाहिँ आफूलाई चाहिँ जोगाउनु भएको कुराहरू पनि हामीले चाहिँ थाहा पाएका थियौँ। र त्योभन्दा अलि अगाडि म इमेज एफएममा त्यस्तै किसिमको नागरिक आवाज बुलन्द गर्नुहुन्थ्यो ठाकुर बेलवासेजी, उहाँको नागरिक त्यो कार्यक्रमै बन्द गर भनेर दबाब दिनुभएको बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफैले त्यहाँको चाहिँ त्यो मानन्धरजीलाई बोलाएर त्यो इमेज एफएमका चाहिँ मतलब त्यो प्रोप्राइटरलाई नै बोलाएरै त्यो तुरन्त बन्द गर भनेर बन्द गर्न लगाएका घटनाहरूदेखि लिएर अब यस्ता घटनाहरूले हामी चाहिँ नि एउटा कस्तो भइरहेका छौँ भन्नलाई भने नागरिक आवाजलाई दबाउने यो अहिलेको यो जुन अहिले भइरहेका छ यो चाहिँ शालिग्राम पुडासैनीजीलाई बलिको बोको बनाएर, शालिग्राम पुडासैनीजीलाई बलिको बोको बनाएर अब रवि लामिछानेजीलाई फसाउन सामान्य हिसाबले सामान्य प्रपञ्च रचेर नहुने भएपछि त्यतिसम्म गरेका छन् भन्ने कुरा। म हेर्नुहोस्, अहिले मलाई चाहिँ म चाहिँ भरतपुरका धेरै मित्रहरूसँग मेरो निरन्तर भेटघाट भइरहेको छ। अहिले यो 3-4 दिनको बिचमा अहिले हिजो पनि भेट थियो, निरन्तर संवादमा छु, निरन्तर यहाँ भेटघाट भइरहेको छ। र उहाँहरूले चाहिँ उहाँहरूको एउटै निष्कर्ष छ, भरतपुरका मित्रहरूको चाहिँ एउटै निष्कर्ष के छ भने तपाईँको त्यो एसपी, त्यहाँको एसपी दानबहादुर मल्ल र त्यसमा चाहिँ साथ दिने चाहिँ त्यो कङ्गारू होटलको मालिक समेतले साथ दिएर यत्रो चाहिँ म चाहिँ षड्यन्त्रको चाहिँ योजनाको तानाबाना बुनेको भन्ने कुराहरू उहाँहरूले चाहिँ कसरी बताइराख्नु भएको छ भने जुन चाहिँ म चाहिँ शालिग्राम पुडासैनीजीको चाहिँ म चाहिँ जुन चाहिँ ऊ ह्याङ गरेको भन्ने कुरा छ, ह्याङ गरेको मान्छेको चाहिँ खुट्टा कसरी चाहिँ म चाहिँ पलङमा चाहिँ खुट्टा छ कसरी भन्ने कुरा र ह्याङ गरेको चाहिँ डोरी पनि उहाँहरूले हेर्नु भएको छ। डोरी घाँटीमा डोरी खुकुलो छ, घाँटीमा डोरी खुकुलो छ, नट पछाडि छ, तर एउटा कुरा चाहिँ प्रश्न छ कि चाहिँ खुकुलो डोरीले मान्छेको प्राण जाँदैन र अर्को कुरा खुट्टा चाहिँ म चाहिँ पलङमा छ र अर्को कुरा त्यो घरमा के त्यो कोठामा त्यो रुममा त्यो जुन झ्याल छ पछाडिपट्टिको झ्याल छ त्यो झ्यालबाट चाहिँ माथिको चाहिँ एउटा उसमा बरन्डामा चाहिँ निस्किन्छ, बरन्डामा निस्किन्छ, सहजै निस्किन्छ, त्यहाँबाट सहजै त्यो कोठामा जान सकिन्छ। र अर्को कुरा होटल मालिकका सन्दिग्ध कुराहरू पनि चाहिँ उहाँहरूले सुन्नु भएको छ, थाहा पाउनु भएको छ, त्यो कुरा पनि हामीलाई चाहिँ भन्नुभएको छ। होटल मालिकले तपाईँको चाहिँ के छ भन्नलाई भने अब बेलुका 8 बजे भयो घटना, 8:30 बजेसम्म उसले पुलिस बोलाइसकेको छ। भनेको त यहाँ एउटा घटना अब सम्पन्न भइसक्यो, अब पुलिस बोलाए हुन्छ भनेर बोलाए जस्तो नि। किनभने हाम्रा नाता कुटुम्बहरूले पनि होटल चलाएका छन्।
चलाएका छन्। र होटलमा यस्तो आत्महत्याका केसहरू चाहिँ घट्दै नघटे त होइन नि, काठमाडौँमा पनि घटेका छन्, हामीले देखेका छौँ। तर प्राय गरेर भनौँ न होटल ह्याङ गयो अथवा चाहिँ त्यहाँभित्र चाहिँ आत्महत्या गर्यो कोठाभित्र भने थाहा पाइन्छ। प्राय गरेर हाम्रा नाता कुटुम्बहरूले पनि भन्छन्, बिहान थाहा पाउँछ, बिहान थाहा पाउँछ। किनभने बेलुका आत्महत्या गरेको, साँझमा आत्महत्या गरेको कुरा किन बिहान थाहा हुने भने बिहान सरसफाइका मान्छेहरू आउँछन्, टोयलेट सफा गर्ने, कोठा सफा गर्ने मान्छेहरू आउँछन् र त्यहाँ आउँदाखेरिमा त्यहाँ चाहिँ त्यो कोठाको चाहिँ जब चाहिँ उनीहरूलाई त्यो कोठा खोल्दैन अथवा त्यो कोठामा चाहिँ यस्तो अवस्था देखेपछि बल्ल चाहिँ त्यो कुराहरू खोल्ने हो।
ठ्याक्कै लोकेसन रमेश होइन, ठ्याक्कै हाटपट्टिमा छ है।
त्यसरी बल्ल चाहिँ होटेलका मालिकले थाहा पाउने र पुलिसलाई खबर।
हाटपट्टि यो बनाउनुपर्छ तपाईँ कताबाट आउनुहुन्छ?
यहाँ त घटना हुनासाथ। अनि अर्को एउटा कुरा हेर्नुहोस् है, मलाई यहाँ भरतपुरका साथीहरूले भनेका उहाँहरूका निष्कर्ष नै सुनाउँदैछु म।
बानेश्वरपट्टिबाट
त्यसले के भन्छ भन्दा भने उसले जब पुलिस बोलायो, वरिपरिका दुई चारजना अरू पनि गएका थिए, तर चाहिँ जान त्यहाँ पुग्दा नपुग्दै उसले के भन्छ भने शालिग्राम पुडासैनीजीले रुम लिँदाखेरिमा, रुम बुक गर्दाखेरिमा सिलिङ फ्यान भएको कोठा है, सिलिङ फ्यान भएको कोठा, मलाई वालमा फ्यान भएको कोठा होइन भनेर भन्नुहुन्थ्यो भनेर त्यो ढोकाबाट छिर्दा छिर्दै, त्यो टोली छिर्दा छिर्दै, पुलिस छिर्दा छिर्दै त्यो भन्न थाल्नुको यो असान्दर्भिक कुरा किन भन्यो? सिलिङ फ्यानसँग सम्बन्धित कुरा, सिलिङ फ्यानसँगको सम्बन्ध गाँसेर उसले किन भन्छ त्यो कुरा होइन? त्यो सुरुमै उसले भनेका कुराहरू पनि यहाँ यो आइरहेको छ। अर्को एउटा कुरा बाहिर नआएको कुरा, यहाँ हाम्रो चाहिँ भरतपुरका साथीहरूले अर्को कुरा भन्नुभएको छ, त्यो तपाईँहरूले थाहा पाउनुपर्छ। एउटा कुरा के छ भने उहाँको त्यो शालिग्राम पुडासैनीजीको चाहिँ मतलब एउटा ऊ छ चाहिँ दुईवटा घाउ, दुईवटा यसो चाहिँ मतलब सानो घाउ छ, त्यो सर्पको दाँतले टोके जस्तो दुईवटा घाउ छ, दुईवटा घाउ छ। र त्यो घाउको बारेमा उहाँहरूले विशेषज्ञहरूसँग कन्सल्ट गर्नुभएको छ। भरतपुरका साथीहरूले त्यो घाउको बारेमा कन्सल्ट गर्दाखेरिमा त्यो घाउ भनेको करेन्ट लगाउँदाखेरिमा चाहिँ त्यस्तो चाहिँ हुन्छ, यो करेन्ट लगाउँदाखेरिमा नै हो यो भन्ने किसिमले करेन्ट लगाइएको भन्ने कुरा छ। अब अर्को कुरा त तपाईँहरूलाई थाहा भएकै, तपाईँहरूबाटै आएका कुरा छ। अर्को कुरा लासको प्रकृति मुचुल्कामा त्यसरी चाहिँ मतलब निर्दामहरू एकदम निर्ममतापूर्वक प्रहार गरिएका, अत्यन्त क्रूरतापूर्वक निर्मम उनीहरूको चाहिँ मतलब त्यहाँ त्यो लास प्रकृति मुचुल्कामा चाहिँ बस्नेहरूले त्यहाँ एउटा के ठहर गर्छन्, त्यही नै ठहर गरेको कुरा। त्यो सामान्य लट्ठीले यति गहिरो निल्दा हुँदैन, रडले नै हो भनेर ठहर भएको छ। र त्यो प्रकृति मुचुल्कामा निलदामहरू लेखिएको छ, लेख्न लगाइएको छ। र तपाईँको चाहिँ एउटा घोडामा त चारवटा निलदाम भेटिएको छ एउटा घोडामा। र अनि अर्को कुरा के छ भन्नलाई भने जसले चाहिँ म चाहिँ यो चाहिँ रवि लामिछानेलाई उसको चाहिँ म चाहिँ के छ भने रवि लामिछानेले मलाई आत्महत्या गर्न बाध्य बनाएको भन्ने कुराको बारेमा पनि एउटा कुरा म भनिहालौँ। शालिग्राम पुडासैनीजीकै एकजना नाता कुटुम्बका मान्छेसँग मेरो भेटघाट भएको थियो बानेश्वरमा, पुरानो बानेश्वरमा भेटघाट भएको थियो। उहाँले अलिकति कुरा सुनाउन मलाई चिन्नु पनि हुँदो रहेछ र उहाँले के भन्नुभयो भने हेर्नुहोस्, अब यो बलिको बोको बनाए हाम्रो शालिगजीलाई, यहाँ हेर्नुहोस् भनेर उहाँले चाहिँ म चाहिँ त्यो खोल्नुभयो, के अरे मोबाइल खोल्नुभयो र चाहिँ शालिग्राम पुडासैनीजीको फेसबुक वालमा जानुभयो। उहाँ फेसबुक वालमा गएपछि त्यहाँ दुईवटा कुरा उहाँले देखाउनु भयो। एउटा चाहिँ प्रोफाइल पिक्चर चाहिँ रवि लामिछाने सँगसँगै बसेर खिचिरहेको फोटो छ र त्यो फोटोमा रवि लामिछानेजी बरु गम्भीर मुद्रामा हुनुहुन्छ, उहाँ दङ्ग पर्नु भएको छ, रवि लामिछानेजीसँग टाँसिएर बस्नु भएको छ, त्यो प्रोफाइलमा हाल्नु भएको छ। र अर्को कुरा, अर्को चाहिँ के छ भन्दा भने यो गुरु पूर्णिमाको दिन एउटा पोस्ट गरेको स्ट्याटस पनि मलाई पढ्न लगाउनु भयो। गुरु पूर्णिमाको दिनमा चाहिँ शालिग्राम पुडासैनीजीले आफ्नो फेसबुक वालमा लेखेको चाहिँ मतलब उहाँ रविजीलाई सम्बोधन गरेर चाहिँ आज गुरु पूर्णिमाको दिनमा दादा मैले तपाईँलाई सम्झिरहेको छु दादा भनेको छ। अब यी कुराहरू हेर्दाखेरिमा के देखिन्छ भनेर भने अब यहाँ भनिएको छ चाहिँ के छ भने आत्महत्या गर्न बाध्य पारिएका कुराहरू चाहिँ यहाँ चाहिँ जुन ल्याइएको छ एउटा स्टोरी, र त्यही पनि त्यो भिडियो पनि के छ भनेर एडिटिङ गरिएको, पूर्वार्ध त्यसको अघिल्लो भागहरू सबै हटाइएको, त्यस्तो जुन आएको छ त्यो त्यही नै तीबाटै सुरु हुन्छ, शङ्का त तीबाटै सुरु हुन्छ। र अनि त्यसपछि अब यसमा अब भनौँ न अब को को चाहिँ मतलब संलग्न छ भन्ने कुरा पनि अलिअलि बाहिर आइसकेको छ, पब्लिकमा आइसकेको छ। मैले नै नाम किन भन्नु पर्यो र दानबहादुर मल्लजीलाई त अहिले यति आक्रोशमा छन् भरतपुरका जनताहरू त एसपीको त। र हाम्रो एउटा माग चाहिँ के छ भनेर भने जब सम्पूर्ण जनताले, एउटा राष्ट्रले नै, एउटा देशले नै त्यो दानबहादुर मल्लमाथि चाहिँ औँलो ठडाइराखेको छ, शङ्काको घेरामा उसले राखिराखेको छ। यो सम्पूर्ण चाहिँ म चाहिँ यो प्रपञ्च रच्ने यही हो, यो षड्यन्त्रको चाहिँ मुख्य सूत्रधार यही हो भनेर चाहिँ दुनियाँले भनिरहेको अवस्थामा अब उसैले चाहिँ म चाहिँ यो अब उ गर्ने हो त, यो अनुसन्धानको चाहिँ नाइकी उसैले बनाउन मिल्छ भन्ने चाहिँ यहाँ अहिले चाहिँ भरतपुरका सम्पूर्ण जनताको माग आवाज यो छ। र यहाँ चाहिँ यो देशमा के देखियो भनेर भने जनताको आवाज सुनिँदैन, जनताको आवाज सुनिँदैन। बरु एउटा कुरा म के देख्छु भनेर भने यो हेर्नुहोस्, तपाईँको त बरु बाबुराम भट्टराईको पालामा हेलो सरकारमा राखेका कुरा बरु रेस्पोन्स हुन्थ्यो, अहिले त त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। यसरी सरकार जुन छ पहिले चाहिँ मतलब नेपाली काङ्ग्रेसले उयो गर्न लाग्यो, अधिनायकवादतिर गयो, तानाशाहतिर गयो, जनताको चाहिँ आवाज नसुन्ने भयो, जनताको भावनाको कदर नगर्ने भयो भनेर प्रतिपक्षले भन्दाखेरि हामी पत्याउँदैनथ्यौँ, पत्याएको थिएनौँ। तर अब अहिले पत्याउनु पर्ने स्थिति भइसकेको छ। किन भनेर भने जनताको आवाज दबाउनेमा चाहिँ त्योभन्दा बाबुराम भट्टराईले भन्दा पनि चर्को रूपमा त अहिले देखियो नि, अहिले देखियो। अहिले चाहिँ वास्तवमा यो नागरिक आवाज दबाउनै खोजेको हो, यो नागरिक आवाज दबाउन खोजेको हुनाले नै र हामी पनि अगाडि आउनु परेको, नत्र भनेदेखि त, नत्र भने त हामी आफ्नो घरमा मजाले घर गृहस्थी गरेर खाइरहेको मान्छे अहिले यहाँ तपाईँहरूले बोलाउन साथ किन आउनु पर्थ्यो? यो नागरिक आवाज दबाउन लागेको यत्रो ठुलो षड्यन्त्र, अब यत्रो षड्यन्त्र प्रपञ्च रचिराखेको।
अब समाधान के त?
अब एउटा कुरा हेर्नुहोस्, अब यदि कसैले भनिदियो कि चाहिँ मलाई चाहिँ फलानाले मलाई हर्ट गर्यो, त्यस हुनाले म चाहिँ आत्महत्या गर्न गइरहेको छु भन्ने हो भने तपाईँको 10 दिन अगाडि एउटा उदयपुरका चाहिँ हाम्रो कर्मचारी के सहायक अधिकृत त्यस्तै कर्मचारी निजामती कर्मचारी बाबावाला कर्मचारीले सुसाइड नोटमा के लेखेका छन्, म नवीन घिमिरेको कारणले आत्महत्या गर्न जाँदैछु, उहाँले बाध्य बनाउनु भयो भनेर लेख्नु भएको छ। त्यो सुसाइड नोट चाहिँ छ नि त, सरकारसँग छ, प्रहरीसँग छ, त्यो सुसाइड नोट हामीले पढेका छौँ, सबैले पढेका छन् नि त, 10 दिन मात्रै भएको छ। ल त्यसो भएदेखि त त्यही आधारलाई चाहिँ मानियो भनेदेखि एउटा कुरा। दोस्रो कुरा चाहिँ मजाले चाहिँ रवि लामिछानेलाई चाहिँ मजाले यो छापामार शैलीमा चाहिँ राति चाहिँ लगेर रातारात चाहिँ भरतपुर लानुपर्ने त्यति हतारो थियो कि थिएन भन्ने पनि छ। किनभनेदेखि तपाईँको पोस्टमार्टमको रिपोर्ट त भर्खर आउँदैछ, भर्खर आउँदैछ। हेर्नुहोस्, तपाईँको चाहिँ त्यो भिडियोको ल्याब टेस्टको रिपोर्ट पनि आइसकेको थिएन। कमसेकम चाहिँ यो आत्महत्या हो कि हत्या हो कि के हो भन्ने कुराको प्रारम्भिक अनुसन्धानै नगरिकन हतार, कति हतार त्यो रवि लामिछानेलाई चाहिँ छापामार शैलीमा रवि लामिछानेलाई लगेर हतार भनेपछि उद्देश्य नै त्यो छ, लक्ष्य नै त्यही हो। र यो षड्यन्त्रको तानाबाना र यो प्रपञ्च रचेको त्यही हो। र यो चाहिँ के एकमात्र के हो भने नागरिक आवाजलाई दबाउन खोजेको लागि हो। र यो बुझौँ। र अलिकति यहाँहरू युट्युबमा हुनुहुन्छ, अनलाइन टिभीमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म नमन गर्छु, उहाँहरूलाई चाहिँ विशेष उहाँहरूप्रति किन कृतज्ञता ज्ञापन गर्छु भने जुन जनताको अहिलेको चाहिँ आवाज अलिकति ठाउँ पाउने तपाईँहरू हो, नत्र भने यहाँ हेर्नुहोस् त, ठुला मिडियाहरू हेर्नुहोस् त, ठुला मिडियाले ठाउँ दिएको छ, यत्रो जनताको आवाजको चाहिँ कहीँ ठाउँ दिन्छ नि ठुला मिडियाले? यी बिकेका छन्, यी बिकेका छन्, ठुला मिडियाहरू सबै बिकेका छन्। तपाईँहरूले पब्लिकको आवाज, कमन पिपुलको भोइसलाई जुन कभरेज दिनुभएको छ, तपाईँहरूलाई म नमन गर्छु। र यो चाहिँ यो जुन छ यो षड्यन्त्र नै हो, यो षड्यन्त्रको पर्दाफास गर्नुपर्छ एक। दोस्रो चाहिँ वास्तवमा यो दानबहादुर मल्लहरू जस्ता जो चाहिँ षड्यन्त्रकारीहरू यस्ता किसिमका जो जनताले भनिराखेका छन्, भरतपुरका चाहिँ जनताले आवाज निकालिरहेका छन्, त्यसको सुनाइ हुनुपर्छ। र यस्ता षड्यन्त्रकारीलाई नै अनुसन्धानमा राख्नु हुँदैन। र यो चाहिँ अनुसन्धान चाहिँ अब विश्वसनीय चाहिँ टोलीबाट गराउनु पर्यो, जहाँ चाहिँ नागरिकको पनि प्रतिनिधित्व होस्, नागरिकको पनि एउटा सामान्य नागरिकको पनि प्रतिनिधित्व होस्, त्यस्तो टोली बनाएर चाहिँ गर्नु पर्यो। उच्च स्तरको टोलीले चाहिँ छानबिन गरोस्, अनुसन्धान गरोस्। यो दानबहादुर मल्ल जस्ताबाट चाहिँ गराउने हो भने वास्तवमा चाहिँ कुनै किसिमको चाहिँ अनुसन्धान होइन, यहाँ चाहिँ षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रबाट लगाएर षड्यन्त्रमै पुर्याउँछ। त्यसले गर्दाखेरिमा हामी नागरिकहरूले अब यही नै माग दाबी गरौँ। यहाँहरूलाई नमन गर्छु, धन्यवाद।